हेलो, welcome छ मेरो युट्युब च्यानलमा। हामी चाहिँ आज कटहरको तरकारी खाने, कटहरको। मिनके पाम हेर्ने मम्मीसित। मम्मी, अलिक उस भइसक्यो जस्तो छ, छिप्पिसकेको जस्तो छ। कस्तो हुन्छ पकाएर खाँदा। पुरै बारीमा बाँदर लागेर नि, हेर्नुहोस् न साथीहरू, केही खान नदिने भयो बाँदरले त। हेर्नुहोस् न, न भगवान्, यति पनि लागेको छैन के, अलि अलि मात्र यो छोडेको थियो। यसरी त केही खान नपाउने भयो त, सबै खाइदिएछ नि। ए, उता पनि मम्मीले काट्दै हुनुहुन्छ बाँदरले खाएको जति। हे भगवान्। ओ चे माकला ज्यामाउली मम्मी ज्यामी। हाँ? ए ओ काममा छ्यात्तेरिका एक्लै बाँदर र आउला कि। हेर्नुहोस् न, हेर्नुहोस् न। आला न आउला। बाँदरले मकै रहेन यो दिँदैन जस्तो छ। पानी आउला जस्तो पो भयो हौ। कस्तो हावाहुरी लागेर। मकै पनि छैन योचोटि त, के भयो के भयो। छ्या, कहिले मकै खान थालिसक्यो, भोलि पर्सि त झन् कसरी हो? हाम्रो त झन् घरमा बस्ने मान्छे नै हुँदैन। के गर्नु, गाह्रो छ हौ, गरी खानु दिँदैन बाँदरले। यता पनि एउटा दुइटा मात्र थियो कि पहिल्यै छरेको। खायो कि भन्नुपर्ने क्या, यताको त खाएको छैन, त्यही पनि लगिराख्छु, बेलुकालाई खानु त हुन्छ अलिअलि भयो नि। मम्मी कराउनु भएको तर्सेँ म। यो बेलुका मम्मी र म भएर खानुहुन्छ, बाँदरले खानुभन्दा त यता पनि आयो भने त्यत्तिकै हुन्छ फेरि। यो साग लग्नु पर्यो, कसलाई मनपर्छ हौ यस्तो साग, अलिक छिप्पिसकेछ, मलाई त एकदमै मनपर्छ। तितो हुन्छ कि खासै राम्रो त छैन रहेछ। मैले चाहिँ यहाँ दुइटा रहेछ क्या मकै भाँचेँ, अनि अलिकति यहाँ लेटिस साग टिपेँ। अनि कस्तो बाँदर लागेको रहेछ क्या हाम्रो बारीमा आज। अनि हामी त म नि माथि गएको थिएँ, अनि मम्मी पनि खेतमा जानुभएको थियो क्या। अनि बारीमा पुरै बाँदर पसेछ, अनि सानसानो मकै पनि क्या भर्खरै उस फालेको मकै पनि खाइदिएछ क्या बाँदरले। अनि त्यही भएर यता फेरि धेरै थिएन, थोरै मात्र थियो। अनि त्यही भएर मैले आज छिप्पिन त खासै छिप्पिएको छैन, यो पनि खाइदिन्छ भनेर चाहिँ निकालिदिएँ मैले। आज मम्मी र म भएर खानुपर्छ अब यो दुइटा। गोरानु बेटा।
नुहा? मिन मी भित्री।
ओसे काटी सारी मिन एन्जा।
फुबो। हे मेको च्या छत्रिका लसर पसर जाफिन के बरे जाइ जक्का।
हिमालय ङै हुन्छ माजा टो जातके माछा नि हिँडेछ। पेरा टोको इटोको जान बल जान सोम के दे।
अके दिचुन मात्री महनिन दे ओसी आला कि ग्वारु र ओसी सिका डेली कासो देछ। इला राना ग्वारु न ज्या महिन दे।
हिमालय।
छेना हिदे माउ राखे परे।
मजा आम त?
हँ?
मजा आम त।
अह, माजाम दिम्यामन। बिगारिमको या चल कि याले याले।
बेटा नाको?
काम? अँ, बेटा दै दी मानेमा।
कुला किरा आल्दी?
खोला लाखी।
खोली? ए। पछि ठेक्का नु बेचारा?
ट्र्याक्टर?
ठेकदार दाजु।
ए, अँ। चिसै नमहरा पाले खेत होसी।
कुला आले उनके?
होसी, ओ माका होसी, होसी भन्ज्याङ या देख होसी स्कुल लेन दाइ।
बेल भन्ज्याङ?
अँ, होसी का बाउनीको छेत्रीको ले इतिना नोच। हो, सुइमा उक्ली होस क्या?
आले? ए। छ्या कुडी ज्याउ वाली से कटहर खो के चाहिँ आज बेस ज्याउ सेम बेटा।
बिहान चोप छन्, बेस ज्याउ छन् कटहर।
ज्याक मात्र जाब मुसियामा छन् आमा।
ज्याक फेरि प्याज जाबले सिखार लगा।
छ्यामैको
भान्जीले कुला पढ्सा चल्दै काठमाडौँला?
अँ, काठमाडौँले नानी।
सु कठा?
साइली फुपू अनि मार्च नानी, मिलन दाई।
ए। ए, बाबु होला नानी?
होला नि। हिजो माल नाक टिक्नी बेस ढिलो नु म्याउ। हेर्नुहोस् न कति धेरै तेल लगाउनु परेछ। हि छन त तिख्नी फुपूको?
कान फुपूको?
अँ।
हिरा माछा मिता आसी 6-6 हजार याक दियो।
कुसे छन त फस?
फस त आच्यो। हैन, क्वाकोट दियो कि बिहा गर्नु?
क्वाकोट?
अँ, क्वाकोट आयो कि बिहा गर्नु देला लसिनी आमा।
बिहा गर्नु छान आउला।
छेना।
नाके बिहा गर्नु डा मा डा क्या?
ङा बिहा गर्नु डाङ अर्थ माडा आडे।
बिहा गर्नु सेमे दे।
अँ। ए, सेम सेमे हो कोटा। होस्कुन लाउला के फस त। ङा फेरि नबेला सानो मारा आमा।
ए। कान त नबिला काच मान मा बेरिङ मे दे काला जा।
आउले। कान कुमार आउले।
माइली नु?
माइली ङा भड्डो चिनुन फेरि होसेर।
मान चा न माइली?
अह, मान होला नि। होस खेदर फन्जाना। न्याना गिनान त दिना राज के। लाउने दे।
ल, नुले?
अँ, साफिर कुला आचिक न देले।
बेन बेच देच मान रे?
अँ, बेची छुट्टी माछान सर माछान।
ए।
कराछ याले राम साको सी ठेदा देना कराछ चामन।
होसे ठेकदार दिने कराछ?
अँ, ठेदा दिने कराछ भाइ, होसे बोल्छ।
फेर का बाई कराछ?
अँ, इला रामेन नि नि। होसे।
ए। फेरि बल्ल बल्ल काटेछ कि कति ज्याउ बा।
उसने भएदेखि लाउँथ्यो कि?
के?
त्यसलाई उसने।
यतिकै यो सँगै उसन नि? त्यसरी पनि हुन्छ।
चोप आउनु नआउनु केन्जन आउनु।
पौ कति बाँदरले मकै खाइदिएछ, त्यही मकै निकाल्नु भएको घाँस।
फोन आएको।
कुन चाहिँ? छ्या, हेर्नु न आन्टी, कति झ्याउ भएको अन्त यो काट्नु छि।
राक्षस जाटो काम। तलतिरै हो कि दलपट्टि हो?
डाँडामा हो। त्यही भएर हेर्नु भैँसी कराएको कति।
बाँदर लडेछ हौ आज पनि कता।
लडे हा? बाँदर नि लड्छन्? त्यही हाम्रो बारीमा मकै खाएर गएर त लडेको होला।